म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै आभार प्रकट गर्न चाहन्छु। तपाईहरुलाई सर्वविदितै भएको कुरो हो, हामी गुरुङहरू एकदम संस्कार संस्कृतिका धनी छौँ र अहिले हामी यो अहिलेको समयमा धेरै गुरुङहरू नेपालदेखि बेलायत जाने क्रम बढिरहेको छ र हामी बेलायत गएका छौँ र हामीले हाम्रो संस्कार संस्कृतिलाई पनि लगेर गएका छौँ र बेलायतमा हामीले हाम्रो संस्कार संस्कृतिलाई दिगो राख्नुपर्छ भनेर हामी आफैले पनि यस्तै खालको कार्यक्रमहरू आयोजना गरेर हाम्रो भावी पिँढीलाई केही कुरो भए पनि सिकाउने प्रयास गरिरहेका छौँ। र तपाईहरुको जानकारीको लागि तमु प्ये ल्हु संघ युके एउटा धार्मिक तथा सामाजिक संस्थाको रूपमा अगाडि बढिरहेको छ र हामीलाई नभई नहुने विशेष सामुदायिक भवन कोइबोहरू निर्माण गर्नको लागि चाहिँ अग्रसर भइरहेका छौँ भने त्यस्तै प्रकारले हामीले पनि बेलायतमा हाम्रो पेता लुता अनि खेकीहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्छ भनेर विभिन्न परियोजनाहरू अगाडि सारेका छौँ। त्यसको साथसाथै हामीले हाम्रो युवा पिँढीलाई हाम्रो संस्कार संस्कृतिको ज्ञान दिनुपर्छ अनि मात्रै उहाँहरूले पछि गएर हामीबाट चाहिँ हामीले हस्तान्तरण गर्न पाउँछौँ, उहाँले लिन सक्नुहुन्छ भन्ने ध्येयले परियोजनाहरू अगाडि सारेका छौँ। तमु प्ये ल्हु संघ युके मात्र नभइकन तमु प्ये ल्हु संघ केन्द्रले पनि आफ्नो विभिन्न योजनाहरू अगाडि बढाएको मैले जानकारी पाइरहेको छु र हामीले तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालयको निर्देशनमा रहेर प्रवास शाखामा हाम्रो संस्कार संस्कृतिलाई जोगाउने प्रयास गरिरहेका छौँ। त्यसै प्रकारले देशभरि विभिन्न इकाइहरू खडा भइरहेको छ, कोइबोहरू निर्माण भइरहेको छ र त्यस्तै प्रकारले प्रवासमा पनि थुप्रै सङ्घहरू खडा भइरहेका छन् र यो सबै आफूले आफ्नो जात, धर्म, संस्कार संस्कृतिमा गर्व गरेको कारणले गर्दाखेरि हामीले त्यो गरिरहेका छौँ। म एउटै मात्रै निवेदन के गर्न चाहन्छु भने हामी गुरुङ हौँ, हामी तमु हौँ, हामी आफ्नै धर्म छ, संस्कार संस्कृति छ र त्यसमा गर्व गर्नुपर्छ। हाम्रो मौलिक धर्म संस्कार संस्कृतिको बारेमा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन के हो भनेर, त्यसको बारेमा तपाईँहरू नै विज्ञ हुनुहुन्छ। म धर्म संस्कार संस्कृतिको बारेमा भन्दा पनि व्यवस्थापनमा अलिकति अनुभव भएको कारणले गर्दाखेरि अहिले मैले तमु प्ये ल्हु संघ युकेलाई नेतृत्व गर्ने एउटा सौभाग्य पाएको छु र 3 वर्ष भएको छ र तमु प्ये ल्हु संघ एउटा संस्थागत हिसाबमा अगाडि बढिरहेको छ भने त्यस्तै प्रकारले जुनै पनि संस्थाहरू त्यसरी नै एउटा व्यवस्थित भएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्दछ। किनभने सङ्घमा नेतृत्व गर्ने अथवा सहभागी हुने कुनै पनि व्यक्तिले सङ्घको लागि काम गर्ने हो, व्यक्तिगत हिसाबबाट काम गर्नु हुँदैन भन्ने मेरो मूल मन्त्र छ। त्यस कारणले गर्दाखेरि हामी सबैले त्यही गरिरहेको छौँ। त्यही भएर नै तपाईँहरू कति टाढाबाट यहाँ यो थप्रेक गाउँमा उपस्थित हुनुभएको छ र त्यो देख्दा मलाई एकदम गर्व लागेको छ। र अन्तमा यो आजको ऐतिहासिक कार्यक्रम एकदमै फलदायक हुनेछ भन्ने मैले एकदमै विश्वास लिएको छु र आजको कार्यक्रम एकदमै सफल होस्, जसले गर्दाखेरि भविष्यमा हाम्रो संस्कार संस्कृतिलाई दिगो राखेर हामी गर्वको साथमा छाती फुलाएर चाहिँ अगाडि बढ्न सकौँ, हाम्रो भावी पिँढीलाई चाहिँ हस्तान्तरण गर्न सकौँ भन्दै पुनः एकचोटि तपाईँहरू समक्ष यहाँ आएर दुई चार शब्द राख्ने अवसर पाएँ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम एकदमै पूर्ण सफल होस् भन्ने कामना गर्दै मेरो यो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धेरै धेरै धन्यवाद।